यो अहिले खडेरी नै परेको छ यस्तो छलफलहरू, र यो खडेरीको बिचमा पनि यो जुन काम चाहिँ भएको छ यो एकदमै प्रशंसायोग्य काम हो। हामीले धेरै समस्याहरू यसैमा छन् हाम्रो। आज हाम्रो व्यवस्थामाथि प्रश्न उठाइसक्यो। हामीले जुन क्रान्ति गरेका थियौँ, क्रान्तिपछि स्थापित गरेको सङ्घीय लोकतन्त्रमाथि चाहिँ प्रश्नहरू उठिसक्यो। त्यस कारणले हामी चाहिँ हाम्रो यो शासन प्रणालीलाई कसरी प्रभावकारी बनाउने, जनताको सेवालाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा चाहिँ केन्द्रित भएन भने र त्यसको लागि चाहिँ सङ्घीयता कार्यान्वयन आजको हाम्रो मुख्य एजेन्डा हुन्छ र सङ्घीयता कार्यान्वयनमा देखा परेका समस्याहरू चाहिँ पहिचान गरेर अगाडि बढ्ने चाहिँ आजको हाम्रो मुख्य काम हो जस्तो लाग्छ मलाई। मैले यहाँ अघि माग्ने नै विचार थिएँ, पछि उहाँहरूले बाँड्नु भएको छ। यो सातवटै प्रदेशमा यो संस्थाले गरेको कामहरू म एक दुईवटा कुरा आयो, मैले टिक मार्क लगाएको छु। जस्तो गण्डकीले के भनेको रहेछ भनेदेखि प्रदेशका मन्त्रालय 20% भन्ने ठाउँमा संशोधन गरेर प्रतिशतको सट्टामा अङ्क नै लेखी 5 वा 7वटा बनाउनु पर्छ भन्ने एउटा चाहिँ अलिकति जोड दिएको रहेछ त्यसले, होइन। अर्को चाहिँ टिपिकल कुरा हो, यो सामान्य कुरा हो। अन्नपूर्ण संरक्षण क्षेत्रलाई प्रदेश मात्रा राख्नुपर्छ भन्ने रहेछ। यो अन्नपूर्ण संरक्षण क्षेत्रलाई प्रदेश मात्रा राख्नुपर्छ भन्ने कुरा चाहिँ संविधानको भावना अनुसार नचलेको कुरा हो। यो संविधानमा के व्यवस्था छ, यस्तो चाहिँ संरक्षण क्षेत्रहरू 2 वा 2 भन्दा बढी प्रदेशमा चाहिँ फैलिएको छ भने त्यो सङ्घको हुन्छ, त्यही प्रदेश अन्तर्गत छ भने त्यसको संरक्षित क्षेत्रहरू सबै प्रदेशको हुन्छ भन्ने छ। तर आजको दिनमा यो सङ्घको माताहतमा रहेर यो समस्या भइरहिरहेको छ र यसले चाहिँ प्रश्न चाहिँ यसले उठिरहेछ। मैले त्यस कारणले हामी सङ्घमा बस्नेहरूले पनि ध्यान दिनुपर्ने र प्रदेशलाई पनि यो कुरा उठाउनु पर्ने होला। यो चाहिँ सबै चाहिँ प्रदेशहरूमा भएको कुरा हो यो। अब मन्त्रालयको चाहिँ गर्ने कुरामा पहिलो कुरा चाहिँ यो मन्त्रालय 7 प्रदेश भनेर सुरुमा चाहिँ गर्यो। यद्यपि हाम्रो संविधानमा चाहिँ 20% कुरा होला, 20% कुरा गर्दाखेरि धेरै कुरो 7 जनाको चाहिँ कुरा चाहिँ सुरुमा प्रशासन सुझाव आयोग जो कैलाश राज दलहरूको चाहिँ दलहरूको नेतृत्वमै थियो होला सायद, उहाँले हतार हतारमा बनाएको थियो। 7वटा प्रदेश बनाऊ भनेर नेताहरूले बनाएको, त्यसको चाहिँ कम्पोजिसन मिलेको छैन। अब आवश्यकता भनेको सङ्ख्या बढाउने होइन कि त्यो 7वटा प्रदेश बनाउने, मन्त्रालय बनाउने, त्यसको चाहिँ कम्पोजिसन मिलाउनु पर्ने छ। त्यो मैले चाहिँ गण्डकीमा हुँदाखेरि यही हाम्रो स्टाफ कलेजसँग चाहिँ लामो संवाद छलफल गरेर त्यसको म्यानेज गरेको थिएँ। यो चाहिँ तपाईँको हाम्रो नमिलेको कुराहरू के, जस्तो आन्न तानको छ नि, एकातिरको आँधी एकातिरको झोलुङ्गो जस्तो चाहिँ विभिन्न नमिल्दै नमिल्ने मन्त्रालय एकै ठाउँमा राखेको छ होइन। त्यस्तो चाहिँ नगरिकन उदाहरणको लागि भन्दाखेरि चाहिँ पानीसँग जोडिएको सबै एउटै काम ठाउँमा राख्ने, जलस्रोत भन्यो सिँचाइको, खानेपानीको, जलविद्युतको, यस्ता सबै कुराहरू एकै ठाउँमा राख्ने, या ताल तलाइको संरक्षण गर्ने कुरादेखि लिएर भौतिक पूर्वाधार चाहिँ त्यसैमा मिलाएर चाहिँ राखियो भने भौतिक पूर्वाधार, सिँचाइ तथा जलस्रोत भनेर जलस्रोतको कुरा गरियो भने खानेपानी जलस्रोत कुरा भने एउटा चाहिँ मन्त्रालय हुन्छ, त्यसले काम चाहिँ समन्वय हुन्छ। मैले चाहिँ त्यो भन्नु खोजेको। अनि वन वातावरण भनौँ, भूमि, वन वातावरण, क्लाइमेट चाहिँ यस्तो कुराहरू एकै ठाउँमा राख्दा हुन्छ। त्यो चाहिँ निर्माणको कुराले गर्दाखेरि चाहिँ जोडिएकै हुन्छ। पर्यटन भयो, उद्योग भयो होइन, न्यायपूर्ति भयो, यो सबै एकै ठाउँमा राख्यो। यसको त्यस कारणले बढीमा 7वटा वा 5वटा 6वटा बनाउँदाखेरि हुन्छ। र मुख्यमन्त्रीको कार्यालयले चाहिँ त्यो प्रदेशले काम चाहिँ राम्रोसँग गर्न नसकेको चाहिँ अर्को चाहिँ ठाउँ कहाँनिर छ भनेदेखि आन्तरिक मामला मन्त्रालय भनेर हामी छुट्टै मन्त्रालय व्यवस्था गरेका छौँ। आन्तरिक मामला मन्त्रालय मुख्यमन्त्री कार्यालयमा राख्नुपर्छ। किनभने समस्या कहाँनिर छ भने हाम्रो त्यहाँ मुख्यमन्त्री कार्यालयमा प्रमुख सचिव हुन्छ होइन, प्रमुख सचिव हुन्छ जो चाहिँ नेपाल सरकारको सचिव सरकारको चाहिँ विशेष श्रेणीको चाहिँ मान्छे त्यहाँ गएको हुन्छ। अब सिडिओ कार्यालयहरू चाहिँ म चाहिँ सहसचिव जान्छ, सिनियर सहसचिव चाहिँ काशीमा गयो भने या बागलुङमा गयो भने हाम्रो प्रदेशको चाहिँ सचिवहरू त जुनियर जुनियर सचिवहरू गएको हुन्छ, अनि कमान्डमै समस्या पर्छ त्यो। अनि आन्तरिक मन्त्रालयको सचिवहरूले जिल्लाको सचिवहरू चाहिँ सिडिओहरूसँग कोअर्डिनेसन गर्नुपर्छ नि, त्यो सँगै भएको पनि हामीसँग धेरै जोडिएको हुन्छ शान्ति के अरे सुरक्षाको कुराहरू होइन। प्रदेशको शान्ति सुरक्षा काम गर्ने कुरा त प्रदेश सरकारको, जो जसैले प्रदेशको एकल अधिकारभित्र प्रदेशको प्रहरीलाई चाहिँ दिएको कुरा हो होइन। त्यस कारणले त्यसो गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ। इन्डियामा पनि त्यो अभ्यास रहेछ। त्यस कारणले सामान्य प्रशासनको काम, सङ्घीय मामलाको काम, प्रदेश मामलै भनौँ न, प्रदेश मामलाको काम र या चाहिँ यो चाहिँ तपाईँको आन्तरिक मामलाको काम सबै मुख्यमन्त्री कार्यालयमा राख्यो भने त्यो चाहिँ एकदमै व्यवस्थित हुन्छ र मुख्यमन्त्री कार्यालय प्रभावकारी ढङ्गले काम गर्न सक्छ।
बाँकी अरू चाहिँ कुराहरू चाहिँ मिलाउनुपर्छ होला जस्तो लाग्छ। यसमा चाहिँ उठाएको विषयमा मैले चाहिँ आफ्नो कुरा यो प्रदेशबाट आएको कुराहरू चाहिँ, अर्को चाहिँ यो चाहिँ प्रदेशहरूबाट आएको कुराहरू मात्रै के कुरा भनेको। अब मैले के तपाईँलाई के भन्न चाहन्छु भने हामीले शासन प्रणाली यसको किन अप्नाएको त्यो पनि थाहा पाउनुपर्छ। मैले अहिलेसम्म चाहिँ भन्दाखेरि चाहिँ पहिला चाहिँ हामीले जे चाहिँ संवैधानिक प्रबन्धहरू गरेका छौँ त्यसैमा जोडबल गरौँ न। हाम्रो बिटर एक्सपिरियन्स के थियो भने संवैधानिक प्रबन्ध यो कानुनी प्रबन्ध होइन। तपाईँले अघि नै पनि यहाँ चाहिँ के अरे देखाउनु भएको छ, त्यो चाहिँ के छ भनेदेखि हाम्रो के अरे खिमलालजीले अन्तर प्रदेश परिषद भन्ने छ एउटा, प्रधानमन्त्री त्यसको चाहिँ अध्यक्ष हुन्छ, 7वटै प्रदेशका मुख्यमन्त्रीज्यूहरू, गृहमन्त्री, अर्थमन्त्री, सङ्घीय मामला मन्त्री, 11 जनाको त्यो समिति हुन्छ। त्यो चाहिँ हाम्रो जोडबल कहाँनिर हुनु पऱ्यो भने अन्तर प्रदेश परिषद चाहिँ किन महत्त्वपूर्ण छ भने 7वटा प्रदेश सरकारहरूलाई चाहिँ सङ्घीय सरकारको बिचमा चाहिँ जे जे समस्याहरू उत्पन्न भएको छ, जे राजनीतिक समस्याहरू होला, विकासको समस्याहरू होला, प्रशासन सम्बन्धी समस्याहरू होला, नीतिगत समस्याहरू होला, त्यहीँ बसेर छलफल गर्ने हो, त्यहीँ बसेर छलफल गर्ने हो। र प्रदेश प्रदेशको बिचमा पनि के अरे समस्याहरू उत्पन्न भयो भने त्यसले समाधान गर्ने संस्था पनि त्यही हो। तर यो चाहिँ चलाउनुपर्छ भनेर कसैले भनेको छैन, भन्दैन। त्यस कारण हाम्रो जोडबल कहाँनिर हुनुपर्छ, अन्तर प्रदेश परिषदको सेक्रेटेरिएट बन्नु पऱ्यो, प्रधानमन्त्री कार्यालयको एउटा शाखालाई दिएर भएन, त्यसको छुट्टै सेक्रेटेरिएट सचिवालय हुनु पऱ्यो, त्यसको छुट्टै ऐन बन्नु पऱ्यो, त्यो छुट्टै नियमावली हुनु पऱ्यो, त्यसबाट चाहिँ गभर्न हुनु पऱ्यो। त्यो नियमित रूपमा 3-3 महिना बस्ने कि 4-4 महिना बस्ने के चाहिँ कानुनी प्रबन्ध हुन्छ। के अरे तत्काल चाहिँ हामी के अरे अप्ठ्यारो पर्दाखेरि आकस्मिक बैठक बस्न सक्ने कुरा छँदैछ। यस्तो गरेर त्यसलाई चाहिँ नियमित रूपमा चाहिँ त्यसलाई परिचालन गर्यो भने प्रदेश र चाहिँ सङ्घको बिचको चाहिँ अन्तर्द्वन्द्वहरू समाधान गर्ने कुरा, अन्तर सम्बन्धित कुरा, अन्तर्निर्भर कुराहरूलाई चाहिँ के अरे खुलासा गर्ने कुरा होइन, या चाहिँ relationship between federal government and provincial गभर्मेन्टको बिचको चाहिँ जे चाहिँ रिलेसन हुनुपर्ने हो, चाहिँ तपाईँको हामी सहकारिता के के भन्छौँ भन्नलाई सिद्धान्तमा एउटा कुरा भन्यो, व्यवहार अर्को कुरा राखेका हुन्छौँ, त्यो सिद्धान्तहरूलाई चाहिँ हामी कार्यान्वयन गर्न सकौँला। त्यस कारणले पहिलो चाहिँ हाम्रो चाहिँ के अरे यो सङ्घीयता कार्यान्वयनमा चाहिँ प्रभावकारी भूमिका खेल्ने कुरा चाहिँ के छ भने अन्तर प्रदेश परिषदलाई चाहिँ व्यवस्थित गरौँ, यसलाई चाहिँ कानुन सम्मत बनाउँ, अझ कानुन बनाएर चाहिँ व्यवस्थित गरौँ, यसको चाहिँ जनशक्तिको व्यवस्थापन गरौँ। मुख्यमन्त्रीहरू आउँदाखेरि सिधै चाहिँ अन्तर प्रदेश परिषदको बैठक के अरे सचिवालयमा गएर चाहिँ आफ्नो कुराहरू भन्नु, तलका मन्त्रीहरूलाई पठाउँदाखेरि त्यहाँ चाहिँ गएर भन्नु, त्यो चाहिँ कुरा भयो भने सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यसैलाई सायद तपाईँले भन्नुहुन्छ नि नेताहरूको चाहिँ यो सङ्घीय मानसिकता के अरे सङ्घीयता विरोधी मानसिकता भनेको अलिअलि त्यस्तो पनि हो। तर अहिले हामीले चाहिँ यो के अरे म सरकार प्रवक्ता हैसियतले पनि भन्छु, अहिले यो सबै चिजहरूलाई चाहिँ अलिकति म्यानेजेबल बनाउनुपर्छ। अब हामी अलिकति व्यवस्थित गर्नुपर्छ। तलका समस्याहरू धेरै बल्झिए, सङ्घीयतामाथि प्रश्न उठ्न थाल्यो, प्रदेश सरकारमाथि प्रश्न उठ्न थाल्यो भन्ने चाहिँ कुराले गर्दाखेरि अन्तर प्रदेश परिषदलाई अब व्यवस्थित गर्नुपर्छ भन्ने सोचमै छौँ हामी। यसलाई तपाईँले पनि साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। अर्को राष्ट्रिय समन्वय परिषद भनेको कानुनी प्रबन्ध मात्रै हो, संवैधानिक प्रबन्ध होइन त्यो। अलिअलि चाहिँ यो अन्तर प्रदेश परिषदलाई चाहिँ ड्रिल अलिकति त्यसलाई चाहिँ ओझेलमा पार्नको लागि होला कि या चाहिँ समिति तपाईँको यो जिल्ला समन्वय समिति महासङ्घको चाहिँ प्रतिनिधिहरू गएर चाहिँ भन्ने भयो, हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूहरू जो जो हुन्छ, नगरपालिका सङ्घ छ, नगरपालिका सङ्घले भन्ने भयो, गाउँपालिका राष्ट्रिय महासङ्घले भन्ने भयो होइन। त्यस कारणले कानुनी प्रबन्ध के गरेको भनेदेखि त्यसो भए त तिनवटै तहको सरकार एकै ठाउँमा बस्ने एउटा संरचना कानुनी प्रबन्ध गरौँ न त भनेर यसलाई नेगेटिभली नहेर्ने। राष्ट्रिय समन्वय परिषद जुन बनाएको छ नि त्यो चाहिँ अन्तर प्रदेश परिषदमा दुई तहको सरकारको मात्रै एउटा चाहिँ छलफल हुने भयो, तर तिनै तहको सरकारको चाहिँ समस्याहरू एकै ठाउँबाट चाहिँ कहाँबाट गर्ने भन्दाखेरि चाहिँ राष्ट्रिय समन्वय परिषदबाट गर्ने, त्यहाँ चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घको प्रतिनिधि पनि त्यहाँ राख्ने, नगरपालिका सङ्घको प्रतिनिधि पनि त्यहाँ राख्ने। अब अहिले त छँदैछ, फाल्नु परे पनि त्यो जिल्ला समन्वय समिति महासङ्घको प्रतिनिधि त्यहाँ राख्ने, प्रदेश सरकारको प्रतिनिधि त्यहाँ हुन्छ, राष्ट्र केन्द्रीय सरकारको प्रतिनिधि त्यहाँ हुन्छ। त्यसले गर्दा एउटा चाहिँ राष्ट्रिय समन्वय परिषदको चाहिँ का माध्यमबाट यो तिन तहको सरकारहरू बिचको गर्नुपर्ने समन्वयका कुराहरू, हल गर्नुपर्ने चाहिँ त्यो विवादका कुराहरू, अन्तर्द्वन्द्वका कुरा, अन्तर्विरोधका कुराहरूलाई चाहिँ त्यहाँबाट मिलाउनुपर्छ र चाहिँ यो इन्टर गभर्मेन्टल रिलेसनसिपलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर यो चाहिँ आएको। किनभने सङ्घीय चाहिँ सफलतापूर्वक कार्यान्वयन गर्नुको लागि अन्तर सरकारी समन्वय त्यसलाई व्यवस्थापन गर्ने ऐन एकदमै जरुरी छ। त्यसैले अर्को चाहिँ ऐन यसैलाई चाहिँ अझ व्यवस्थित गर्ने अर्को ऐन पनि छ, अन्तर सरकारी वित्त चाहिँ ऐन पनि छ। अब के अरे वित्तीय संहिता एकदम कमजोर चाहिँ हो हाम्रो मुलुकमा।
त्यसमा पनि म तपाईँलाई बताउन चाहन्छु, वित्तीय सङ्घीयता किन कमजोर भयो हाम्रो मुलुकको? सङ्घीयताको हिसाबले चाहिँ हामीले सुरुमा त हामीले भनेको थियौँ, यो डिस्कोर्स सुरु हुँदाखेरि, पर त्यतिखेर चाहिँ 3 तहको सरकारको कन्सेप्ट थिएन, 2 तहको सरकार मात्रै कन्सेप्ट थियो छलफलमा हाम्रो। पछि संविधान निर्माण गर्ने बेलामा 3 तहमा गयौँ हामी। 2 तहको चाहिँ हुँदाखेरि चाहिँ हामीले के भनेका थियौँ, हामी कहिले कहिले ब्राजिलको कुरो के अरे अर्जेन्टिनाको कुरो उठायौँ, जहाँ चाहिँ 98% चाहिँ के अरे प्रदेशलाई दिएछ, सबै राजस्व उठाउने अधिकार ठाउँमा 2% मात्रै छ आदि इत्यादि। जहाँ जहाँ जे जे चाहिँ तल चाहिँ जे जे धेरै अधिकार दिएछ त्यही ठाउँ खोजी गर्दै हामीले त्यो चाहिँ के अरे छलफल चलायौँ नि सुरुमा। तर पछि चाहिँ छलफल चलाउँदै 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 चाहिँ जाँदाखेरि हाम्रो देशको चाहिँ सङ्घीयता कसरी बन्छ त, हामी चाहिँ के अरे पहिचानमा आधारित चाहिँ सिद्धान्तमा बनाउँछौँ कि या सामर्थ्यमा आधारित चाहिँ सिद्धान्त बनाउँछौँ कि हाम्रो सङ्घीयता चाहिँ एडमिनिस्ट्रेटिभ चाहिँ के अरे फेडरलिजम हुन्छ कि या हाम्रो चाहिँ सङ्घीयता चाहिँ एथनिक फेडरलिजम हुन्छ कि या कल्चरल फेडरलिजम हुन्छ कि या चाहिँ तपाईँको लिगल चाहिँ फेडरलिजम हुन्छ कि या फिनेन्सियली त्यो चाहिँ तपाईँको के अरे सामर्थ्यको आधारमा चाहिँ फेडरलिजम हुन्छ भन्दाखेरि हामी एब्सोल्युटली एउटा मात्रै फेडरलिजममा जानुपर्छ भन्ने कुरा चाहिँ बाट हामी एउटा निष्कर्षमा पुगेर हामी के गर्यौँ, हामीले चाहिँ पहिचानलाई पनि कहीँ न कहीँ सम्बोधन गर्नु पर्यो, त्यसले द्वन्द्वको चाहिँ सामाजिक द्वन्द्वको समाधान गर्ने चाहिँ बाटो अप्नाउनु पऱ्यो हामीले। त्यसो गर्दाखेरि चाहिँ के अरे एथनिसिटीको चाहिँ जे के अरे डेमोग्राफी छ, जे उसको चाहिँ तपाईँको लिङ्ग्विस्टिक्स डेमोग्राफी होला चाहिँ, उसको चाहिँ जे खालको चाहिँ के अरे सांस्कृतिक डेमोग्राफी छ, उसको जे चाहिँ तपाईँको के अरे पैतृक चाहिँ यहाँ पुरानो चाहिँ थाथलोको कुराहरू छ होइन, त्यो सबैलाई चाहिँ ध्यान दिएर चाहिँ पनि बनाउने, तर त्यो बनाउँदाखेरि इकोनोमिकली त्यो भाइबल पनि हुनु पऱ्यो नि भनेर चाहिँ हामीले चाहिँ पहिचानको 5 आधार, सामर्थ्यको 4 आधार भनेर चाहिँ हाम्रो सङ्घीय प्रदेशहरूको चाहिँ संरचना त्यसरी गरेको, स्थानीय तहको त्यसरी होइन, प्रदेशहरूको संरचना त्यसरी गरेको। त्यसरी गरे हुनाले त्यसरी गर्दाखेरि हामीले के भनौँ, धेरै तल चाहिँ अधिकार दिनुपर्छ भन्दाखेरि लामो छलफल भयो। फेरि पनि हामी एकपटक चाहिँ हाम्रो भूराजनीतिक स्थितितिर चाहिँ हाम्रो ध्यान गयो।